हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ यहाँ म र एन्डोमा राई तल जाँदैछु, माथि बुहारीहरूको घर। अनि किन जहाँ गएको भन्दा चाहिँ मिसिन ल्याउनु जाँदैछौँ हामी चाहिँ। दाउरा काट्नुपर्ने छ, अनि मिसिन चाहिँ त्यहाँ रहेछ। अनि आज दाउरा काट्नु भनेको। अनि म र एन्डोमा राई चाहिँ मिसिन ल्याउनु जाँदैछौँ ढोका बोकेर। कति केजी जति हुन्छ त्यो नि थाहा छैन। अनि काँधमा त सकिँदैन होला भनेर म चाहिँ ढोका बोकेर जाँदैछु। ढोका पनि सानो छैन, ठुलो छ, यही ठुलो बोकेर जाँदैछु। भर्खर उठेर हिँडेको आज त। अनि बिन्ता राई र सानो राई माथि लुबे गयो, म र एन्डोमा राई तलतिर गयौँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला।
बिन्ता र सानोको चप्पल सेम छ र भरे मेरो चप्पल सेम छ।
कलर हो,
त्यही भएर सेम सेम चप्पल गरेको। दाउरा बोक्नु सकेन भने त
दाउरा बोकिसकेन भने चाहिँ मम्मीहरूसँगै सानोहरूसँगै
मलाई चाहिँ गाउँमा त बस्नै मन लाग्दैन, म भोजपुरमा आएर।
हो, नभए चाहिँ यतै मम्मी गाउँमा बस्दा म यतै बस्नु मन लाग्थ्यो। मम्मी भोजपुर बस्नु थालेपछि ए भोजपुरै एन्डोमा राईले
अनि दसैँ तिहारको बिदामा त तपाईँहरू आउनुहुन्न होला, त्यो पनि बस्नु पऱ्यो यतै भन्ने
कहाँ ए ए
यता भोजपुरमा। टिङलिङ टिङलिङ, यो चाहिँ रुमको चाबी। हेर्नु त अघिको त डार्क लाग्यो त।
ओठमा लगाएर हिँड्नु भयो। हामी चाहिँ ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ। तलसम्मै आउँदा फेरि उकालै उकालो हेर्नु मलाई।
है त हामी पनि हिँड्दैछौँ गाडी।
हामी हिँडेको ल, हामी चल्दिएको ल,
अरूहरूले खाइदिएको भन्छ, हामी हिँडेको भनौँ।
हामी खाइदिएको ल। मेरो कपाल के भएछ?
बिन्ताको कपाल कोरेर जाम।
चाम्सुरी के गर्नुभएको?
साम्बासँग के गरेको चाम्सु?
ए दुईजना छ नि त साथी साथी हो।
आम्मामा, तिमीलाई त सन्ध्याले त क्या ब्युटिफुल बनाइदिएछ त कपाल बत्ती वरी। टेक्नोलोजी
टेक्नोलोजिया बाल्टीको डरमको के बाल्टी।
जब अच्छे अच्छे टेक्नोलॉजी हमको ये घर पे देखना चाहिए क्योंकि हमारा किन नदिएको त?
ए जोन्सन, यहाँ जोन्सन डन।
यसो दाउरा
मलाई पनि खै जोन्सन नदिने नदिने रहेछ जोन्सनले।
हजुर अस्ति त थिएन,
केसँग माम खाएको जान्छु?
हिजो माथि थियो सिरान घरमा पो।
अस्ति त्यो उयो थियो हो पकेकोमा थियो हिजो राति राति र हिजो पठाएको त्यो उको नानीको त्यो पोलियो थप्पा र त्यो जुगाको औषधि छैन घरमा।
फोन भेटेपछि ए यता
हामी आइफोन 13 प्रो म्याक्सबाट यहाँ हेरौँ। आइफोन 13 प्रो म्याक्सको यता छ के भन्छ धनी, हामी चाहिँ यता हल्का।
गरिब
ले जाउँ जाउँ न।
यता गरिब तल एक कलश
चावाङ यहाँ
आऊ जाम, आऊ जाम।
माइलीको यसो
चावाङजी भर्खर उठेको छ चावाङजी।
नै बाई बाई।
दाजुभाइले उठेर यी दाजुभाइ त दाजुभाइले उठ्ने बित्तिकै खाँदिहाल्नुपर्छ। उठ्ने बित्तिकै गुको भारी लाउनुपर्छ हो छोरो। हजुर भन, गुको भारी लाउनुपर्छ उठ्ने बित्तिकै। भन जोन्सनजी बाई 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 बजु भन न, बजु भन त,
चावाङजी बाई बाई। ए ठुलो भयो त ले हान्नु पार्दैछ त चम्चीले।
बजु नभन्ने तरुनी देखेर होला बजु जस्तो छैन अरे।
हामी चाहिँ अब यहाँ तल जा। ल अब चाहिँ फर्स्ट भएको थियो। ए कापी पनि खै पाउँछ के भन्दै थियो। अनि
कापी पनि कापी त उसले माथि छापेको छ।
कसले? हामी चाहिँ यहाँ आइपुग्नु लाग्यौँ मिसिन भएको घरमा। म मेरो कपाल आएको किन मास्ती मास्ती उठ्दैछ। यहाँ रहेछ त कुलो।
रिया बुङ्गाकोमा दुईवटा फोन थियो त बिग्रेको,
फोन अनि फोन चाहिँ के गर्नु त बिग्रेको चाहिँ?
अनि त्यहाँ चला साट्नु छ अरे क्या।
हाम्रो हेर्नु चाहिँ हिजो हाँस उठेर उसको कपाल काटेको थियो कि, अनि त्यो कपालहरूसँग
हेर्नु मलाई यहाँ
अस्ति त सुकिरहेको थियो, फेरि पल्लोमा सुकिरहेछ।
अफ गर्मी भएर हैरान भयो। अब चाहिँ यहाँ हामी आइपुग्यौँ। अब यहाँबाट मिसिन लगाएर जानुपर्ने हुन्छ होइन?
म झन् बाकुले कपडा लगाएर आएको छु।
गर्मी भयो। हेर्नु मलाई यहाँ ढोकामा लाएर लानु पऱ्यो। यहाँ लगाइदिनु
कसरी लगाइदिने फेरि यसरी नै।
हुन्छ।
आउनुहोस् त, गइहालौँ, गर्मी भइसक्यो। तेलहरू त माथि होला है।
हजुर, त्यो मासतिरै होला, त्यो पनि भन्नु भएन।
एक पारे भयो भयो, खिच न, मैले चाहिँ खिचिरहेको छु। ल जाउँ, ल बस्नु।
मलाई गफ गर्नु लास्टै मनपर्छ के।
गलेर यहाँ यस्तो भएर यो उता घुमी जाँदो रहेछ क्या, यो उता कता गयो फेरि?
उतापट्टि घुम्यो।
फेरि उतापट्टि गयो। हत्तेरिका। ल होस्,
भोजपुर बजार। अब उसको मेलाहरू पनि गर्नु।
गलेर हैरान भयो। हिँड्नु मरै अगाडि अगाडि हिँड्दै हुनुहुन्छ के के।
मलाई तिर्खा लाग्यो, ध्वंस हुन्छ कि।
हामी चाहिँ यस्तो राम्रो बाटो निक्लिँदैछौँ। यहाँ चाहिँ बनाउनु भएको रहेछ। आलु मकैहरू हरियो हुँदैछ। जङ्गलमेन दाईको घर आइपुग्यो। एन्नुमा राई तल आउँदैछ। के छ खबर एन्नुमा राई?
ठिक छ खबर।
अब हामी यहाँबाट घर पुग्नलाई लाग्छ होला आधी घन्टा त लाग्छ नि। घाम लागिरहेछ नि त आज त एकदमै। म चाहिँ यहाँ आएर शीतलमा बसिरहेको छु, गर्मी भएर हैरान भयो। एन्नुमा ओइ कहाँ टाँसियो? एन्नुमा राई भर्खरै आइपुग्नु हुँदैछ। उहाँको चाहिँ भारी डोका बोक्ने हो, तर सक्नु हुँदै छैन अरे,
खेतला चाहियो।
खेताला चाहियो अरे। यहाँ चाहिँ मैले मिसिन बिसाएँ घर आइपुगेर।
माथि आएन त
गर्मी भएर हैरान भयो। ल अहिले चाहिँ हामी घर आएर पनि खाजाहरू खायौँ। अनि त्यहाँदेखि अब हामी चाहिँ माथि जङ्गल जानु लागेको। माथि अझ मिस्टर नातिले काटिदिनुहुन्छ, मिसिनले ढालिदिनुहुन्छ, गिरिदिनुहुन्छ। अनि हामी चिर्नु चाहिँ अब भोलितिर भूमि दाजुहरूले सघाउनुहुन्छ होला।
ए निस्किगएछ त्यो त मुनिबाट चिरेर
अनि आज चाहिँ गिरिराख्नु पर्ने छ नि त। अनि हामी चाहिँ अब जङ्गल जानु लागेको।
कहाँ निस्केको?
अब खाना चाहिँ हामी भरे मात्रै आएर खानुपर्ने हुन्छ। माथि गएर मिसिनहरू पुऱ्याएर आएर।
यहाँ दुलोदेखि।
यहाँ भाइ छ, यहाँ भाइले अब काँधमा लगाएर बोकेर हिँड्दैछ। हिँड्न लु,
कोठा त्यो चुको लाग्यो नि त तपाईँको
हुन्छ हौ, आइहाल्ने हो नि त, भात खान त आउनु पऱ्यो। हामी चाहिँ जङ्गलतर्फतिर लागिसकेका छौँ। हेर्नु यहाँ गर्मी भयो अरे एकदम धेरै। हामी चाहिँ त्यता काट्छौँ, ओ त्यतातिर
हाम्रो छिमेकी घर
हो माथि घर बिन्ता र सानो आइपुग्यो कि होइन, तर पुग्यो होला।
बिन्तारा।
उनीहरू खासै भुल्दैन हेर्नुमा जस्तो। भन्यो भने हेर्नुमा रिसाउँछ, म भन्दिनँ त्यही भएर। भाइले चाहिँ बिहानभरि मलाई ठगेर मलाई मिसिन ल्याउनु पठायो नि।
मिसिन राख्नु ठ भएन नि राम्रो यति बेला ट्याप्पै राखेपछि त यस्तो पो रहेछ नि।
पेट दुख्यो।
नचला न त, किन चलाएको?
मिसिन छ यहाँ चुहेर। हामीले फेरि बिटको लाउन आउँदैन, कहिले लगाएको छैन।
घुमाएर ला न, खाप्पै बस्छ त होला त। जाउँ हेर्नु मारे।
अनि तपाईँ जस्तो हो र?
अनि अन्त त
तेल त छ त।
हामी चाहिँ यहाँ खोलामा आइपुग्यौँ। अब यहाँ माथिनिर हो हामी जाने ठाउँ। ल हामी चाहिँ आइपुग्यो यहाँ काट्ने ठाउँमा।
त्यस्तै हान्ने।
यहाँ यिनीहरू काट्नुपर्ने छ रुख चाहिँ। यहाँ माथि उमेश छोरा आउनुहुन्छ अनि उहाँले काटिदिनुहुन्छ, गिरिदिनुहुन्छ। एन्डमा यहाँ गलो यहाँ छ एउटा, अनि यो एउटा, अनि ऊ परको एउटा काट्नु पऱ्यो, तिनवटा। अनि यहाँ तलतिर रहेछ अलिअलि। ए ढाड दुखिसक्यो
साइकल तान्दा पनि आउँछ नि।
क्या अरे हेर्नुमा।
हजुर,
यहाँ छ हाम्रो मिसिन। यहाँ मेरो खुट्टा काट्यो।
पुगेर आएको अनि फेरि बिहान पुगेर अनि तपाईँ त आँखाले पो भ्याउँदैन त।
त्यो छोरा चाहिँ आइपुग्नु भएछ।
म कति पुगेर आइसकेँ, तपाईँले के
हेर्नुमाको गफ है।
कुन यो एउटा काटेछ नि?
हजुर यो अरू भाइ त कुन त ढलो एउटा रुख। कहाँ भागेको तिमीहरू चाहिँ?
गर्मी भएर हैरान भयो। आज चाहिँ हाम्रो यो गिर्ने मात्रै मिसिनले चिर्ने चाहिँ अब भोलितिर। अब एउटा रुख सकिसक्नु भयो, अब अर्को एउटा जति मात्रै दुईवटा जति मात्रै रुख काट्नुपर्छ जस्तो छ। यहाँ छ हाम्रो यो दाउरा चाहिँ मैले लगेर जान्छु डोकामा लाएर। ल भाइ माथिल्लो बोक्न त्यो बोक्छ। तपाईँको मिसिन यहीँ छोराख्नुहुन्छ होला।
खै मेरो घोचा सुखारेकै छैन।
अनि त्यतिकै भए पनि हिँड्न न, के रे हिँड्छस् कि दाउरा बोकेर हिँड्ने एउटा
त्यो त लगेर जानु पऱ्यो घर।
के
घोचा
एन्नु माराइलाई दोकान पठाएको त मान्छे भेटेन एन्नु माराले।
मान्छे पनि धन्न अहिले भर्खरै आयो।
हामी त पर्खेको पर्खेको आउँदै थिएको हामी त।
दाइ, मैले तपाईँको नि वाइफको सामानहरू ल्याइदिएको छु, घर लग्नु ल।
हजुर। अँ तपाईँ राख्नु।
म कहाँ गएछ भन्छु, यहाँ सकिसक आउँदैन त।
म कम्ता गरिनँ
किन
कोहरू
आज बाटोमा पुगेको।
पुग्नु त भएन होला। यहाँ माथि मेरो गोठमा मात्रै पुगेर फर्केको भन्दै फेरि होइन, मेरो गोठदेखि फर्केको होइन।
नै
अनि कसरी घर पुग्नु
अनि अस्ति पनि गएको नि त, अस्ति त झन् बसेर
खैलेन
त्यसो भन्नु थियो मम्मीले।
आमा
त्यो भए मम्मीसँग भेट भइहाल्छ।
यत्रो दियो आम्मा
भाइको कप छ फेरि।
लु सानी मामा लु
गफ भन्छ।
ए हुन्छ हुन्छ चल हुन्छ
छुट्टी जाउँ त है लु।
भोलितिर भेटौँ।
हुन्छ भोलितिर भेटौँला। भोलि सायद मै पनि आउँछु कि, त्यो जिउहरू खानुपर्ने रहेछ चिसोमा।
हुन्छ लु जाउँ ल।
भोलि त्यही चिसोहरू।
अब हामी घर जान्छौँ।
एकछिन है, मेरो यहाँ झोला ल
ए तानिदिनु त हेर्नु मलाई।
तानिदिनु हुन्छ।
हेर्नु मराइलाई दुःख भयो नि त, हेर्नु मराइ दुखेको दुखेको। ल हामी चाहिँ भर्खरै घर आइपुग्यौँ। ए
यहाँ छ त होइन।
के हो खै के हो दाजुको? दाजु के गर्नुभएको साकलक सलक?